Hello guys, welcome back to my channel Purveli Rockets। र आजको हाम्रो यात्रा हुनेछ इटहरीसम्म र हाम्रो सारथी रहेको छ सगरमाथा एयरबस, जुन अहिले आइसकेको छ श्यामा पेट्रोल पम्पमा। र यहाँ अब केही बेर फ्युल हालिसकेपछि हाम्रो यात्रा सुरु हुनेछ। गाइजहरू, यो भ्लग पुरै कम्प्लिट चाहिँ छैन, कम्प्लिट नभए पनि मैले केही रमाइला क्लिप्सहरू राखेको छु, हेरेर इन्जोय गर्नुहोला र साथसाथै फिडब्याक पनि दिन नभुल्नुहोला। Now let's start the vlog।
नमस्ते, कति टाढो हिँडेको त आज? हिँडिसक्यो पुरा। मान्छे सबै आइसकेको थियो होला।
यिनीहरूको त होटल आएर बस्ने गाडी त होटलमा मान्छे नभएर निकै भएको छ नि त अनि।
ल गाइजहरू, finally we are back on the road। गाडीमा डिजल हालेर, पानी सानी सबै हालेर हामी अगाडि बढिसकेका छौँ कलङ्कीबाट र हाम्रो यात्रा इटहरीतर्फ अब सुरु हुनेछ। यतिकैमा उताबाट पोखराबाट आएका गाडीहरू पनि देख्न सकिन्छ। र हाम्रो अगाडि रहेको छ नमस्ते एयरबस, जुन पानी हाल्दैछ। यो गाडी पनि काँक्रेभित्रै जाने हो। Guys, check this out, suddenly खतरा पानी परेको छ, जसले गर्दाखेरि एकदम चिल मौसम भएको छ र हेर्दा पनि निकै राम्रो देखिरहेको छ। र अहिले हामी आइपुगेका छौँ नागढुङ्गा टनल छिर्ने ठाउँमा। पछि टनल खुलेपछि यहीँ हाम्रो राइट साइडपट्टिको बाटोबाट हामी फ्लाइओभर हुँदै नागढुङ्गा टनल छिर्नेछौँ र यो टनल अब चाँडै खुल्ने कुरा आएको छ। जब खुल्नेछ म यसको नै भिडियो अवश्य हाल्नेछु। गाइज, यतिखेर हामी आइपुगेका छौँ नागढुङ्गा चेकपोस्ट। अब यहाँ केही बेर गाडीहरू चेकिङ भइसके पछाडि हाम्रो असली यात्रा सुरु हुनेछ र अगाडि देख्न सक्नुहुनेछ नमस्ते एयरबस चेकिङ भइरहेको छ र अब हामी पनि यहाँ केही बेर आफ्नो गाडी रोक्नेछौँ। ल गाइजहरू, अब हामी नागढुङ्गाबाट ओह्रालो लागिसकेका छौँ। हाम्रो चेकिङ सेकिङ सब भइसकेको छ र यहाँबाट हाम्रो असली यात्रा सुरु हुनेछ।
One eternity later.
Good morning everyone from बाजेको पेडा। अहिले बिहानको ठ्याक्कै 7 बजेको छ। आज चाहिँ पानीले गर्दाखेरि हल्का ढिलो भयो र यत्तिकैमा देख्न सक्छौँ महादेव भर्खर क्रस भएको छ र हामी पनि खाजासाजा खाएर आफ्नो गाडी र यहाँबाट अब हामी पूर्वतर्फ प्रस्थान हुनेछौँ। ल गाइज, हाम्रो अगाडि चाहिँ अहिले मेरो बस छ, जुन चाहिँ भर्खर निक्लेको गाडी हो, जुन धरान काठमाडौँ रुटमा चल्ने गर्दछ। यो गाडी चाहिँ आइचरको च्यासिसमा बनेको छ र हाम्रो सगरमाथा चाहिँ टाटाको च्यासिसमा बनेको हो। र अहिले ठ्याक्क हाम्रो दुईटा गाडीको रेस भइरहेको छ, टाटा भर्सेस आइचर। हेरौँ ओभरटेक हुन्छ कि नाइँ। र भर्खर भर्खरै नेपालमा भारत बेन्जले पनि आफ्नो इन्ट्री गरेको छ र हेरौँ नेपालमा कुन चाहिँ पहिलो बस हुनेछ जसले भारत बेन्जको च्यासिसमा आफ्नो बडी बनाउनेछ। ल साथसाथै साथीहरू, तपाईँहरू प्लिज कमेन्ट डाउन तपाईँहरूको प्रिफरेन्स के हो, आइचर, लेल्यान्ड अर टाटा। ल गाइजहरू, हेर्दा हेर्दा ठ्याक्कै यहाँ कडा ओभरटेक भएको छ मेरो बसलाई सगरमाथा तर्फबाट। अगाडि घोडाघोडी र वान प्लस गाडी जाँदै हामी उनीहरूको पछि पछि पछ्याउँदै र समाप्त भए दुइटै गाडीलाई हामी ओभरटेक हान्नेछौँ। Stay tuned.
गाइजहरू, यत्तिकैमा हामी अहिले सप्तरी जिल्लाको भारदा भन्ने ठाउँ आइपुगिसकेका छौँ। यहाँबाट सिधा जाने हो भने इटहरी हुँदै पूर्व झापा जिल्ला पुग्न सकिनेछ भने यहाँबाट राइट टर्न लिँदा हामी सप्तरी जिल्लाको सदरमुकाम राजविराज पुग्नेछौँ। तर हामीलाई काँक्रेभित्ता पुग्नुपर्ने भएकाले हामी सिधा जानेछौँ र केही बेरमा नै हामी कोशी ब्यारेज आइपुग्नेवाला छौँ। अगाडि देख्न सकिन्छ, घोडाघोडीले वान प्लसलाई ओभरटेक गर्न आँटेको छ, तर उताबाट गाडी आए जस्तो छ, ओभरटेक हुन सकेन। दुईटा कार आइरहेका रहेछन्। ल गाइज, अहिले हामी कङ्कालिनी मन्दिरको परिसरमा आइपुगेका छौँ र यहाँ हामी केही बेर गाडी रोक्नेछौँ माताजीको प्रसाद लड्डु लिनका लागि। र पछि पछि भर्खरै मेरो बस यहाँबाट गएको छ, जुन अघि भर्खर हामीले ओभरटेक गरेका थियौँ। र साथै मौसमको कुरा गर्ने हो भने केही बेर अगाडि पानी परेको थियो, जसले गर्दाखेरि त्यति खासै घाम लागेको छैन र हामी यहाँ लड्डु कुरेर बसिरहेका छौँ। र हामी अब यहाँबाट अघि लागेका छौँ लड्डु सड्डु लिएर। ल गाइज, यो चाहिँ हाम्रो कोशी ब्यारेज आइपुग्न अगाडिको भ्यू हो, निकै राम्रो देखिरहेको छ। Now guys, we are currently entering Koshi Barrage. यो चाहिँ पूर्वको एकदम चर्चित ठाउँ। यहीँबाट निकै पूर्वेलीहरूलाई यो ठाउँ कटिसकेपछि, यहाँ आइसकेपछि मात्र पूर्व छिरे जस्तो लाग्छ, आफ्नै घर आए जस्तो लाग्छ। Comment down. र अघि गएको दुईटा गाडी यहीँ अगाडि रहेका छन्, मेरो बस, वान प्लस दुवै अगाडि बढ्दैछन् र हामी पछि पछि पछ्याउँदैछौँ।
के भनेको? कहाँ पड्किहाल्छ त्यसको? अनि के कहाँ छ के भन्दैछ? यो 2-4 किलोमिटरै नपुग्ने थाहा चाहिँ के गर्ने? यो हामीले त यसो घामको लागेर आएको, यो पनि त्योभन्दा ठुलो भइहाल्छ नि। त्यो बाहिरको चक्कु छ तालो।
र साथीहरू, भर्खर हामी भण्टाबारी क्रस भयौँ, जुन चाहिँ इन्डियासँग रहेको बोर्डर पनि हो। र हेर्न सकिन्छ, अगाडि वान प्लस र मेरो बस बिच कडा रेस भइरहेको छ। मेरो बसले ओभरटेक गर्ने प्रयास गरेको छ, तर त्यो प्रयास असफल भयो जस्तो देखिन्छ। हामी पनि पछि पछि पछ्याइरहेका छौँ र तिनवटा बस बिच रेस भइरहेको छ।
र गाइस, भर्खरै यहाँ कडा एक्सिडेन्ट भयो जस्तो छ। कारको अगाडिको बोनट क्याचाकुचुक भएको छ, सायद रोडको रेलिङसँग ठोकेको हुनुपर्दछ। यो स्पट चाहिँ ठ्याक्कै भेन्टाबारीभन्दा 1-2 किलोमिटर मात्र अगाडि हो। मान्छेहरू पनि निकै जम्मा भइसकेका रहेछन्, पुलिस पनि आएका रहेछन्। अगाडि हेर्न सकिन्छ, एकदम राम्रो ओभरटेक भइरहेको छ। मेरो बसले वान प्लसलाई सिग्नल दिएर दुवै बसले एकदम सेफ र स्मुथ ओभरटेक भन्न सकिन्छ। हेर्दा नि निकै राम्रो देखिरहेको छ। र गाइजहरू, हाम्रो तर्फबाट नि वान प्लसलाई ओभरटेक भएको छ। अगाडि मेरो बस गइरहेको छ, हामी पछि पछि आइरहेका छौँ। मेरो बसलाई नै ओभरटेक गर्ने प्रयास अवश्य गर्नेछौँ। यत्तिकैमा अगाडिबाट स्कुल बस आएको छ र यो रुखहरूले गर्दाखेरि यो बाटो एकदम राम्रो देखिएको छ। ल, यो चाहिँ आजको हाम्रो सेकेन्ड ओभरटेक मेरो बसलाई। यो on the way to Inarwa. बाटो एकदम खाली, अगाडि साइडमा मेरो बस र हामी यताबाट ओभरटेक गर्दै अगाडि बढ्दैछौँ। निकै राम्रो देखिरहेको छ। अहिले हामी ठ्याक्कै इनर्वा आइपुगेका छौँ। यहाँबाट यदि हामी राइट जाने हो भने दुबी पुगिन्छ भने हामी सिधा जाँदाखेरि इटहरी हुँदै झापा, पूर्वको पहाडी जिल्ला तथा विराटनगर पुग्न सकिनेछ। गाइज, अहिले ठ्याक्कै हामी दक्षिणकाली पेट्रोल पम्प इनर्वा र जुम्काको ठ्याक्कै बिचमा पर्ने ठाउँमा आइपुगेका छौँ। यहाँनिर अब हामी गाडीमा डिजेल हालेर अघि बढ्नेछौँ।
र यो चाहिँ रहेको छ हाम्रो पिङ्क ब्युटीको साइड भ्यू। डिजल रिफ्युलिङ गरिरहेको बेला एकदम राम्रो देखिरहेको छ गाइसहरू। अब यहाँ हेर्न सक्नुहुन्छ, हाम्रो ज्ञानु गुरु एक्सट्रिम पिउनु हुँदै। म चाहिँ घाँटी दुखेको कारणले पिइनँ। यत्तिकैमा हामी अगाडि बढ्दैछौँ र यहाँबाट काँकडभिट्टा हेर्दाखेरि 100 किलोमिटर रहेछ र विराटनगर जाने हो भने त्यही 30 किलोमिटर जति मात्र छ।